त्योभन्दा अब सपोज एकजना म वर्कर छु, मेरो चारजना नानी छ, अब आजको डेटमा चारवटा घर चाहियो, छुट्टियो। अब त्यो त कम्पनीले बनाएर दिँदैन, कम्पनीले त इन्डिभिजुअल। अब सपोज म वर्कर छु, मेरो एकजना छोरा छ, सपोज एबी।
नमस्कार। आज 17 September Hill Terai Dooars Plantation Worker Union Takdah शाखाको तत्त्वावधानमा हामी एउटा अनौपचारिक भेटघाट लिएर म्यानेजरमा आएको थियौँ र हाम्रो सेन्ट्रल कमिटी केन्द्रीय समितिको आदेश मुताबिक प्रत्येक टी गार्डनमा यो बोनस विषय लिएर गेट मिटिङ गर्नुपर्ने भएकोले गर्दाखेरि हामी सेन्ट्रल कमिटीको पत्रसहित म्यानेजरसँग भेटघाटको निम्ति आएका थियौँ र एउटा सौहार्दपूर्वक भेटघाट भयो र उहाँले पनि हामीलाई कोअपरेट गर्ने एउटा आश्वासन दिनुभयो र हामी सबै युनियन जसरी सबै पार्टीका ट्रेड युनियनहरू एक भएर सेन्ट्रल कमिटीमा एक भएर यो बोनसको निम्ति लडिरहेका छन्, त्यसरी नै पनि हामी तग्दा शाखामा पनि हामी अन्य पार्टीका युनियनहरूलाई पनि एउटा अनुरोध गर्नेछौँ कि हामी एउटै मञ्चमा आएर श्रमिकको हितको निम्ति हामी यहाँ आन्दोलित हुनुपर्नेछ र 20% बोनसमा हामी अडिग भएर यसपालिको बोनस पनि 20% नै पाउनुपर्ने हाम्रो माग हाम्रो टी गार्डन क्षेत्रमा पनि हामी राख्नेछौँ। र हाम्रा प्रेसिडेन्ट साहब पनि यहाँ हुनुहुन्छ, अरुण रामरामज्यू, हाम्रा सेक्रेटरी राजेश सुब्बाज्यू अनि जोइन्ट सेक्रेटरी रोशनी तामाङ अनि हाम्रा एडभाइजरमा हाम्रा प्रतिम सर र हाम्रा भाइस प्रेसिडेन्ट अजबिन गुरुङज्यू पनि हामी सबै एकसाथमा उपस्थित भएका थियौँ र भोलिदेखि के कसो गर्नुपर्ने यस गेट मिटिङको लागि र आज हामी बसेर फेरि निर्णय लिनेछौँ।
यदि कम्पनी त आफ्नो अडिगमा छ 8.5 को लागि अघि उनीहरूले एउटा लेबर एक्ट अनुरूप नै उनीहरूले त्यो गर्ने भन्ने कुरा गर्दैछ, तर तपाईँहरूको जुन माग छ 20%, यदि कम्पनीले त्यो कुरालाई माग पुरा गरेन भने तपाईँको रणनीति कस्तो हुनेछ?
हाम्रो जस्तो माथि अब जुन चाहिँ हाम्रो संयुक्त एउटा मञ्च बनाएको छ है, ट्रेड युनियन दार्जिलिङ तराई डुवर्सको, र हामीलाई माथिबाट जस्तो आदेश आउँछ त्यस्तै हामी आन्दोलन गर्नेछौँ। हामी सडकमा उत्रिनु भन्छ भने पनि हामी सडकमा उत्रिनेछौँ, किनभनेदेखि 20% हामी कम्ती चाहिँ थाप्दै थाप्दैन। योपालिको बोनसमा हामीलाई धेरै नै हेलचक्राइ भइरहेको छ। अहिलेसम्म हाम्रो मालिकहरूले हाम्रो लेबरहरूको निम्ति केही सोचेको छैन है, र मालिकहरूले मिटिङधरि पनि बोलाउनु सकेको छैन। यसको निम्ति चाहिँ हामी एकदमै आन्दोलन गर्नको निम्ति तयारी छौँ।
प्रत्येक वर्ष यो बोनसको समयमा आएर यो जुन मालिक र लेबर जुन श्रमिक सङ्गठनको जहिले पनि यो टसल जहिले पनि मागिरहनु पर्ने, जहिले पनि यो 20%को डिमान्ड गरिरहनु पर्ने, मालिक नमान्ने, यो धेरै वर्षदेखि चलिरहेको छ। यो वर्ष पनि यही कुरा छ होइन। यसलाई पर्मानेन्ट वे चाहिँ के सोच्नु भएको छ तपाईँहरूले?
अब हाम्रो यो अवस्था चाहिँ आज मात्र होइन, बहुत पहिलादेखि नै हो है। बहुत पहिला अब पार्टी त यहाँनिर कैयौँ पार्टी आइसक्यो, तर दसैँको बेलामा चाहिँ दसैँ चाडबाड आयो भनिसकेपछि चाहिँ हामी जहिले पनि घोडा टेक्नुपर्ने मालिकको पक्षमा, मालिकलाई जब फर्स्ट प्लस आउँछ त्यति बेला चाहिँ फेरि उहाँहरूले हामीलाई एकदमै फकाइ फुस्लाइ गरेर काम लगाउँछ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लेबरको लागि, लेबरको हितमा र लेबरको निम्ति चाहिँ हामी अब चाहिँ 20% एकदमै कम्ती मान्ने छैनौँ। आउँदो दिनको लागि पनि हामी अहिले नै तयारी गर्नेछौँ।
तपाईँले आजको मिटिङमा तपाईँले गेट मिटिङको लागि पनि तपाईँले आवेदन गर्नुभएको थियो रहेछ कि, जुन चाहिँ 45 मिनट्सको एउटा के अरे गेट मिटिङको लागि तपाईँले आवेदन गर्नुभएको रहेछ र म्यानेजर पक्षले पनि त्यसलाई अर्को म्यानेजरलाई पनि आफ्नै एउटा कम्पनीबाट आएको रहेछ कि जति 45 मिनट यदि गेट मिटिङ गर्छ भने 45 मिनटको चाहिँ हाजिरा काट्नुपर्छ भन्ने एउटा कुरा आएको थियो। त्यसको लागि चाहिँ के भन्नुहुन्छ?
अब यो आन्दोलन त एउटा श्रमिक र इन्डस्ट्री माझमा चाहिँ आन्दोलन जुनै पनि क्षेत्रमा होस् आन्दोलन त भइ नै रहन्छ है। यो उनीहरूको पनि एउटा टेक हो कि हामी उनीहरूको 45 मिनटको पैसा काट्छौँ भन्ने है। तर हाम्रो पनि ट्रेड युनियनको पनि एउटा ट्रेक हुन्छ कि हामी त्यो पैसा कुनै हालतमा पनि काट्नु दिँदैनौँ, हामी चाहे जुनै पनि हदमा जानुपर्छ भने पनि हामी जान्छौँ। हाम्रो आन्दोलन यो बोनस मात्र होइन, हाम्रो फर्दर धेरैवटा टी गार्डनमा पाउने अधिकारको निम्ति धेरैवटा आन्दोलनहरू हुनेछ। जस्तै हामी एउटा भूमिहीन छौँ अहिले, टी गार्डनमा बस्ने मान्छेहरू है, यो भूमिको लागि हाम्रो बाउबाजेले साँचेर राखेको यो भूमि पनि हामीले आफ्नो बनाउनु छ है। यो बोनस त हाम्रो सालै पछि भइरहने कुरा हो र फर्दर पनि हाम्रो धेरैवटा आन्दोलनहरू हुनेछ टी गार्डन क्षेत्रमा कि हामीले हाम्रो अधिकारको लागि कुन हदसम्म जानुपर्ने, श्रमिकहरूको हित र अधिकारको लागि कहाँसम्म के गर्नुपर्ने, कति सडकमा उत्रिनुपर्ने, कहाँ भोक हडताल बस्नुपर्ने, त्यो हामी भविष्यमा गएर निर्धारित गर्नेछौँ। अनि जुन तपाईँले भन्नुहुँदै थियो 45 मिनटको कुरा, यो हाम्रो अधिकार हो। आन्दोलन गर्नु एउटा गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्नु हाम्रो अधिकार हो र हामीले त्यो कुरा म्यानेजरको पक्षबाट पनि सुन्यौँ है र त्यसलाई हामीले नजरअन्दाज गरेको छौँ। भोलिको दिनमा जे अगाडि आउँछ त्यो स्थितिसँग हामी सामना गर्नु तयारी छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।